अर्को एक्टरमा रहेका प्रदीप खड्काको नाम लिन्छन् होइन, स्टार स्टार। तपाईँ चाहिँ के स्टार मान्नुहुन्न त्यसो भए?
मैले स्टार मान्दिनँ भनेर भन्नु खोजेको होइन। भन्नु खोजेको किन विराज भट्ट, समीर भट्ट नआइकन स्टार भयो त? चलचित्र नआइकन स्टार थिए त? अनि जुन कलाकारको नाम लिनुभयो, म नाम लिन्न, अर्का कोही कसैको पनि म उ गर्न चाहन्न। स्किप चलचित्र ननिस्केको थियो भने उनी स्टार थिए त हिजोको दिनमा? भन्नु त। स्किप चलचित्र यदि दर्शकले नहेरेको थियो भने त्यो अहिलेको स्टार बन्थ्यो त? उनलाई स्टार होइन भनेको होइन मैले, तर नयाँ चलचित्रमा आउँदा नआएसम्म त ऊ त स्टार हुनै पाउँदैन नि। जब दर्शकले माया दिन्छ तब स्टार हुन्छ। यो रियालिटी हो नि।
होइन, उहाँले त भन्नु खोजेको उहाँका धेरै चलचित्रहरू आए नि त, त्यसपछि स्टार बन्यो होला नि त।
हो, त्यो आफ्नो ठाउँमा छ, तर मैले भन्न खोजेको उहाँसँग कम्पेरिजन गरेर त्यो गर्न खोजेको होइन। तर तपाईँले उठाउनुभयो विषय के भने चलचित्र एउटै एक्टर झुकिनुहुन्छ भन्नुभयो, झुकिनै हुँदैन नि। यो नितान्त नयाँ कलाकारहरू छन् यसमा, प्रिन्स थापा, शिवानी, शिबु शाह होइन, कशिश दाहाल लगायतका कलाकारहरू छन् भने त्यसमा आफ्नो ठाउँमा आफ्नो कलाकार होला, स्टारिजम कायम गरेका कलाकार होलान् होइन। मैले चाहिँ त्यो कुनै घमण्ड पनि गर्दिनँ, आजको दिनसम्म मैले गरिनँ पनि। मिडियामा म आफै मिडिया कर्मी भएर अहिलेसम्म पनि मिडियाको चाहिँ म कहिले पनि बदनामी पनि गर्दिनँ, कहिले विरोध पनि गर्दिनँ। मिडियाकर्मीसँग राम्रो पनि सौहार्दै सम्बन्ध छ। मैले कहिले पनि त्यो तितो मिठो कहिले पनि आजसम्मको आजको 40 वर्षसम्म चाहिँ इन्डस्ट्रीमा यत्रो 32 चलचित्र बनाउँदासम्म मैले त्यो गरेको पनि छैन, गर्दिनँ पनि।